हिमालय शान्तिको प्रतीक, पवित्रताको केन्द्र र संसारका सर्वोच्च शिखरहरूको घर। तर यी पर्वतहरू केवल प्राकृतिक चमत्कार मात्र होइनन्। यी भित्र एउटा प्राचीन रहस्य पनि गहिरो निन्द्रामा सुतिरहेको हुन सक्छ। के तपाईले कहिल्यै सोच्नु भएको छ कि हिमालका ढुङ्गा मुनि, हिउँका तहहरू मुनि कुनै एन्सियन्ट एलियन बेस लुकेको हुन सक्छ? केही वैज्ञानिकहरू र कन्स्पिरेसी थियरिस्ट्सले यस्तै दावी गर्छन्। र यस्ता दावी केवल अफवाह मात्र होइनन्, केही तथ्यहरूले पनि तिनीहरूलाई समर्थन गर्छन्। हिमालय पर्वत श्रृङ्खला 7 देशहरूमा फैलिएको छ र यसमा 8000 मिटर भन्दा अग्ला 50 भन्दा बढी शिखरहरू छन्। तर यो विशाल श्रृङ्खला केवल सुन्दरता वा आध्यात्मिकताको प्रतीक मात्र होइन, अनगिन्ती रहस्यमय घटनाहरूको केन्द्र हो। सन् 1950 देखि 1990 का दशकसम्म अमेरिकी र सोभियत उपग्रहहरूले अनएक्सप्लेन्ड हिट सिग्नेचर्स पत्ता लगाए, ती ठाउँहरू जहाँ मानवीय उपस्थिति थिएन। स्थानीय बासिन्दाहरूले रातको समयमा शिखरहरूबाट निस्किने ब्राइट व्हाइट ग्लोइङ अब्जेक्ट्स देखेको दावी गर्छन्। र यत्तिको कथा के ती एलियन प्राणीका प्राचीन प्रमाण हुन्? सन् 1968मा सार्वजनिक भएको एक CIA रिपोर्टले हिमालय क्षेत्रबाट आएको अननोन रेडियो सिग्नलको उल्लेख गर्छ। त्यसपछि भारत चीन सीमाका केही भागहरू नो फ्लाइ जोन्सको रूपमा चिन्हित गरिए। किन? यसको जवाफ अझै पनि सार्वजनिक छैन, तर कन्स्पिरेसी थियरिस्टको दावी अनुसार माउन्ट कैलाश, जुन तिब्बत र नेपालको सीमामा पर्छ, एन्सियन्ट एलियन स्पेसक्राफ्ट हुन सक्ने अनुमान छ। हिन्दू ग्रन्थहरूमा कैलाश पर्वतलाई देवताहरूको वासस्थान भनिएको छ। वैज्ञानिकहरूले यसको संरचना यति जियोमेट्रिकली सिमेट्रिकल छ भन्ने पत्ता लगाएका छन् कि कसैले भनिदियो भने तपाई अचम्म मान्नुहुन्न। स्याटेलाइट इमेजिङ र जियोलोजिकल स्टडिजले पनि केही संकेत दिएका छन्। हिमालयभित्र हलो चेम्बर्स हुन सक्ने अनुमान गरिएको छ। त्यहाँ magnetic anomalies, strange temperature variations र अननोन मेटालिक एलिमेन्ट्सको उपस्थिति रिपोर्ट गरिएको छ। यी सबै चीजहरू मिलाएर हेर्दा केही संकेत हुन् कि हजारौं वर्षदेखि लुकेको कुनै एडभान्स्ड एलियन टेक्नोलोजी अझै पनि यिनै पर्वतभित्र सुरक्षित अवस्थामा छ। केवल आधुनिक अनुसन्धान मात्र होइन, प्राचीन नेपाली र दक्षिण एसियाली ग्रन्थहरूमा पनि बारम्बार उल्लेख छ। देवताहरू आकाशबाट ओर्लन्थे, उड्ने रथहरू, चमत्कारी शक्ति भएको यन्त्रहरू। रामायणमा रावणको पुष्पक विमान, महाभारतमा वर्णन गरिएको विमान, उड्न सक्ने यन्त्रहरू जसको गति, आवाज र शक्ति विज्ञानले पनि बुझ्न सकेको छैन। अब प्रश्न उठ्छ, यदि वास्तवमै हामीले प्रमाण पायौं भने कि हिमालयको गर्भमा कुनै एलियन बेस लुकेको छ, के त्यो दिन हाम्रो धर्म, विज्ञान र इतिहासको पुनर्लेखन हुनेछ? के त्यहाँ भएको प्रविधिले मानव सभ्यताको भविष्य नै बदल्न सक्छ? अनि यस्तो रहस्य किन वर्षौंदेखि गोप्य राखिएको छ? अहिलेसम्म हामीसँग प्रमाण छैन, तर सवालहरू धेरै छन्। सायद उत्तरहरू अझै पनि हिमालका हिउँले ढाकिएको गहिराईमा निन्दाइरहेका छन्, हामीलाई बोलाउने दिनको प्रतीक्षामा। यदि तपाईलाई यो विचारले सोच्न बाध्य बनायो भने भिडियो लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि हामीले हिमालभित्र एलियन बेस भेट्टायौं भने तपाई के गर्नुहुन्छ?